ए बाबा, बवाल भयो, धमाका भयो, राँको भयो, उल्का तहल्का आँधी तुफानै आयो, तर कुन फिल्मको आयो त? यहाँ प्रश्न चिन्ह खडा हुन्छ। माग्ने बुढालाई सबैले थाङ्ने बुढा भनिरहेको अवस्था हुन्थ्यो, तर त्यही माग्ने बुढाको फिल्म माग्ने राजाले आज यस्तो किसिमको तहल्का पिटेको छ नि, जुन तहल्का देखेर यहाँ मान्छेहरू भागाभाग गर्नुपर्ने अवस्था आइसकेको छ। माग्ने बुढाको फिल्म माग्ने राजाले आज कति कमायो त शनिबारको दिनमा? हिजोको सहित आज कति भयो कलेक्सन? पुरा गर्दैछ दोस्रो दिन। यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी सँगै रिलिज भएको चलचित्र जनै हराएको मान्छेको अवस्था के छ, यसको कलेक्सन कति भयो आजको दिनमा, यस विषयमा पनि हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी ताराहरू पनि सँगै चलेको हो, यसको अवस्था के छ, यसको पनि मोटामोटी चर्चा गर्नेछौँ। तर धमाका माग्ने राजाको भयो भन्दैमा अर्का फेरि बाघ पनि मैदानमा छन्, सुपरस्टार नायक पल शाह, उनको पनि धमाका फेरि चान्चुन भएको छैन है, उनले पनि बवाल गरेका छन्।
भाइ
कस्तो अवस्था छ यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र मोहरको बारेमा प्रश्न पार्नुहोस्, कति कलेक्सन गर्यो, टोटलमा कति भयो, आज शनिबार कस्तो धमाका गर्यो, प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, मोहरको धमाका देखेर होइन साँच्चै नै माग्ने बुढाको समेत सातो गयो कि।
हो र?
मोहरको धमाका देखेर माग्ने बुढाको सातो गयो। किन भन्नुहोस् न?
कसरी?
किन भन्दा मोहरले आजको दिनमा बक्स अफिसमा लगभग लगभग 15 लाखभन्दा माथि कलेक्सन गरेको अनुमान लगाएको छ।
अनि 15 लाखमा कमाएर कसरी सातो?
यस्तो भयो त सर, आज फिल्म कति दिनमा आयो? 16औं दिनमा आयो होइन।
सही कुरा गर्नु हो।
सुरुमा रिलिजको दोस्रो तेस्रो दिनमा त होइन चलचित्र मोहरले पनि करोडौँको व्यापार गरेको थियो कि, करोडौँको, बुझ्नुभयो नि।
हो, यस।
16औं दिनसम्म आइपुग्दा उस्तै पारे माग्ने बुढालाई पनि गाह्रो हुन्छ 4-5 लाख कमाउन पनि। तर यता पल शाहले त कमाइरहेका छन् नि त 14-15 लाख अझै पनि। भनेपछि पल शाहको धमाका चान्चुन होइन, पल शाह बाघै हुन्। यति बेला सबलाई हनुमान धुलाई हानेका छन् भन्दा फरक नपर्ला सर।
हनुमान धुलाई कसलाई?
हनुमान धुलाई विशेष गरी नेपाली फिल्मलाई त के हनुमान धुलाई भन्ने हो र होइन, रजनीकान्तलाई हाने हनुमान धुलाई, बुझ्नुभयो नि।
के है?
विशेष गरी वार टु र होइन कुलीलाई यति नराम्रोसँग हनुमान धुलाई हाने कि, यति नराम्रोसँग हनुमान धुलाई हाने कि भगवान हनुमानले समेत हेरे कि ए पल शाह चाहिँ
होइन, हनुमान धुलाई त कडा हुन्छ अरे, उस्तै पुरै ठाउँको ठाउँ उठ्नै सक्दैन अरे भन्ने सुन्थेँ।
राम धुलाई भन्दा 10 गुणा डेन्जर हो नि त हनुमान धुलाई त। अनि राम धुलाई त प्रायः सबैले भेटेका हुन्छन्, हनुमान धुलाई चाहिँ सिर्फ भारतीय फिल्मले मात्रै भेट्छन् कि, बुझ्नुभयो नि।
हो?
विशेष गरी कुली र वारले चाहिँ हनुमान धुलाई नराम्रोसँग भेटे, नराम्रोसँग भेटे, अब हनुमानै दङ्ग पऱ्यो भनेपछि अब कुरै छोडिदिनुहोस् कि।
कति भयो त टोटल कलेक्सन मोहरको?
यस्तो भयो यो चलचित्रको टोटल कलेक्सन हिजो यो चलचित्रको टोटल कलेक्सन आजको दिनसम्म आइपुग्दा लगभग 4 करोड 65 लाख बराबरको रहेको अनुमान लगाएको छ सर।
4 करोड 65 लाख।
भाइ फिल्म त हिट भइसक्यो नि, फिल्म हिट भयो भनेर पल शाहले 13औं दिनमै घोषणा गरिसकेका हुन्।
मान्छे फिल्म हिट
अब त चलचित्र त सुपर हिटको बाटोमा दौडिरहेको छ। अब चलचित्रले 51 दिन मनाउँछ, गौरवमय 100 दिन मनाउँछ। ए के के हुन्छ, के के हुन्छ, तपाईँले हामीले नसोचेका कुराहरू सबै हुन्छन् यहाँ।
है, सुपरहिट हुन्छ भन्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
हो, सुपर हिट त ग्यारेन्टी हो सर, ग्यारेन्टी सुपर हिट हुन्छ। अब ब्लकबस्टर चाहिँ हेर्नुपर्छ, अझै दर्शकहरूले साथ र सपोर्ट कतिको दिन्छ नि होइन। यसरी नै साथ र सपोर्ट दियो भने ब्लकबस्टर पनि हुन्छ।
सही हो, सही हो, सही हो। पल शाहको फिल्मले अझै राम्रो गरोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अब हामी चर्चा गरौँ यति बेलाको अर्का टाइगर, अर्का बाघ, माग्ने बुढा, बिरालो भन्थे सबैले, तर यति बेला उनी पनि बाघ निस्क्यो भन्ने सुनिएको छ। के छ अवस्था, प्रश्न पार्नुहोस्।
हो कि यार, माग्ने राजा होइन हलमा आउनुभन्दा अगाडि निकै नै चर्चा भएको थियो कि माग्ने राजा होइन, माग्ने 61 लाखको निकै चर्चा भयो होइन।
61 लाख
विशेष गरी माग्ने बुढालाई निकै खिल्ली उडायो कि मान्छेहरूले होइन। अब माग्ने बुढो सकियो, खुबै एक्लै त्यत्रो 61 लाख लिएर फिल्म खेल्यो, अब 70 भयो होइन, आइन्दा जिन्दगीमा एक्लै फिल्म खेल्दैन भने कतिले। माग्ने बुढो सकियो, 2 दिन हलमा टिकेछ भने त हेरौँला भने धेरैले। तर माग्ने बुढाले होइन आज यति धमाका मचायो कि, यति धमाका मचायो कि होइन, धमाकाकै सातो गयो यार।
है
यामा माग्ने बुढाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने होइन, हिजोको दिनमा यसले लगभग 35 देखि 40 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा यसले यति धमाका मचाएको छ कि, यति धमाका मचाएको छ कि सोने 180वटा भन्दा माथि छ भनेपछि धमाका कस्तो भएको होला, तपाईँहरूको सातो पुत्तो जान सक्छ। आजको दिनमा यसले लगभग 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर शुक्रबार र शनिबार गरेर 2 दिनमा 1 करोड 35 देखि 40 लाखको कलेक्सन गरेर बक्स अफिस थर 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 हल्लाउन सफल भएको छ। यानि माग्ने राजाले आगो बालेका छन्, धमाका मचाएका छन् भन्दा फरक नपर्ला सर।
भनेपछि धुम मचाले भन्ने गीत गाउँदा हुन्छ।
ए बाबा, तपाईँलाई होइन एउटा कुरो म के भन्न चाहन्छु भन्दा फिल्म चल्नलाई यो थोपडा होइन के, बुझ्नुभयो नि, के चाहिँदो रहेछ त?
रोकडा
होइन रोकडा पनि होइन सर, एक्टिङ, बुझ्नुभयो नि, एक्टिङ हुन त रोकडा त उनले लिए नै, रोकडा नलिए त कसले काम गर्छ र होइन, बिना रोकडाको त यहाँ त पत्ता पनि हल्लिन्न होइन, तर पनि एक्टिङ पनि त हुनु पऱ्यो नि त।
एक्टिङ पनि हो
माग्ने राजाको हेर्नुहोस् न अनुहार हेर्दाखेरि एउटा होइन कस्तो के लुते लुते के छन् त नि, या माग्ने बुढा भनिन्छ, तर एक्टिङ हेर्नुहोस् त उनको, जस्तो पनि गरिदिन्छन् यार।
लुते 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 छन्।
गाउँमा पुरा भारी बोकेर पुरा पाखे जस्तो नि गरिदिन्छन्, पुरा सहरको पुरै डन जस्तो नि गरिदिन्छन्, राजा पनि गरिदिन्छन्, भरियाको पनि गरिदिन्छन्।
उसले भरे एक्सन नै हान्दैन
एक्सन मार्सल आर्ट्स पनि देखायो कि त्यहाँ त पुरै बुर्सिली के के देखाइदिए।
है है।
एउटा त मलाई डेन्जर लाग्यो पुरा, यस्तो लात्तो उचालेर होइन यताको डाकुलाई ब्लाङ हान्छन्, फेरि यताको हानिदिन्छन्, एउटै लात्तोले डाटाट पुरै के टाटाट हानिदिन्छन् कि पुरै, त्यस्तो डेन्जर होइन यार।
तपाईँले त यहीँ लातो उठाउनु लाउनु भयो त,
म त दङ परेँ कि माग्ने बुढाले होइन लात्तै उचाल्न सक्दैनन् होला जस्तो लाग्थ्यो मलाई होइन,
म त झनै लातो उठ्यो कि भनेको।
बडाङ बडाङ हानिदिएका के पुरै। त्यति मात्रै होइन सर, तपाईँले होइन एउटा ताजुब दिने कुरा अझै यो चलचित्रभित्र मैले तपाईँहरूलाई भन्न बिर्सेँ के।
के कुरा
ए आमा, तपाईँलाई वर्षा शिवाकोटी कस्तो लाग्छ? उनले एक्सन गर्न सक्छिन् जस्तो लाग्छ?
लाग्दैन
यो होइन, यो फिल्मभित्र उनले एक्सन गरेको देखेर होइन सबको सातो गयो यार।
भनेपछि दानवीर र रेखा थापाको नि गयो
ए तपाईँको यार उनले गरेको वर्षा शिवाकोटीको एक्सन देखेर होइन म दङ परेँ के। उनले पनि हल्का फुल्का फ्ल्यान्किक सिल्याङ्किक दिन्छन्, उडेर उडेर ढिच्क्या हान्छिन्, ढिच्क्या हानिदिन्छन् पुरै।
उडेर हावा त होला नि त फाइट
हावा भए पनि जे भए पनि उनले त्यतिको लात्तो सातो उचालेर पुरा घुमी घुमी हल्का राउन्ड किक साउन्ड किक पनि दिन्छन् के।
ए है
डेन्जर। पहिला पुरा माग्ने बुढालाई डेन्जर हान्छन् होइन, उसलाई तात्छ नि त पुरै होइन। पुरा माग्ने बुढालाई हानेपछि पुरा तातिर ड्याङ्का ड्याङ केटीसँग सिङ्गल सिङ्गल पुरै मास्क लगाएको केटीहरूसँग सिङ्गल सिङ्गल हान्छन् दुईवटा केटीसँग त डेन्जर।
है
अनि माग्ने बुढा पनि आउँछन्, त्यसपछि माग्ने बुढा चाहिँ पुरै केटाहरूसँग लड्छन् होइन, पुरै हिरोइन चाहिँ केटीसँग डेन्जर सिङ्गल सिङ्गल के डेन्जर के। त्यसै यो फिल्म चले त नि यार,
सिङ्गल फाइटले चलो।
सिङ्गल फाइटले पनि चलो। अब कमेडी त्यस्तै होइन, फुल प्याक के, एक्सन भने एक्सन, कमेडी भने कमेडी होइन, हर कुरा के। त्यही भएर पनि यो फिल्मले एकदमै धमाका मचाएको छ, आगो बालेको छ भन्दा फरक नपर्ला। एउटा कुरा के हो भन्दा माग्ने बुढा होइन ब्लकबस्टर भए, माग्ने बुढाले अब होइन सुपर हिटको होइन ट्याग हात पार्छन् होइन, माग्ने बुढाले होइन जेस भनौँ न सुपर स्टारको ट्याग हात पार्छन् कि।
सही हो सही हो सही हो। अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको बारेमा। सँगै रिलिज भएको चलचित्र जनै हराएको मान्छेको के छ स्थिति, प्रश्न पार्नुहोस्।
यस्तो छ सर। फेरि कन्टेन्टको हिसाबले हेर्ने हो भने माग्ने राजाभन्दा जनै हराएको मान्छे धेरै नै उत्कृष्ट। दुइटै फिल्मलाई कम्पेयर गर्ने हो भने जनै हराएको मान्छे धेरै नै उत्कृष्ट।
उत्कृष्ट उत्कृष्ट भन्नुहुन्छ तर खोइ त कमाएको।
त्यो त अब मैले तपाईँलाई भने नि, पहिला पनि त मोहर र सिटामोल हेर्दाखेरि मोहरभन्दा सिटामोल धेरै उत्कृष्ट थियो, तर यहाँ स्टारडम कसको बढी थियो भन्दा पल शाहको बढी थियो
ए भनेपछि जुन फिल्म उत्कृष्ट हुन्छ त्यसले कमाउँदैन।
होइन। म ठ्याक्कै भन्नै सकिने अवस्था छैन कि अब दशा गर होइन यताउता होइन, अब भाग्य।
ए
मैले तपाईँलाई भने नि माग्ने बुढाको भन्दा यो फिल्म लगभग लगभग 4-5 गुणा अझै बवाल छ कि। तर पनि हलवालाहरूले अलिकति अब सोधेका छैनन्, यसको मतलब फेरि हलवालाहरूलाई गाली गरेर नै भएन, किन भन्दा चलचित्रको एडभान्स बुकिङै त्यति जबरजस्त छैन,
के गर्ने?
बुझ्नुभयो नि।
अनि आज कति कमायो त?
अब यो चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यो चलचित्रलाई हिजो र आज गरेर 2 दिनमा 45 देखि 50 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हिजो आदि आज आदि, त्यही हो सर।
अनि मिरु राणा मगर, विजय बराल, खेकी अधिकारी जस्ता सुपरस्टार नायक नायिकाहरूको पनि खोइ स्टारडम खोइ त?
अब के हो के हो त नि के मैले एउटा कुरो बुझ्नै सकेको छैन कि यस्तो बबाल फिल्म छ यार, रुवाबासी चलाउँछ, पूर्णबहादुरको सारङ्गीले टक्कर दिन्छ भन्दा पनि अझै पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ने फिल्म हो कि यो त। पूर्णबहादुरको सारङ्गी नि हेरियो नि त, यो पनि हेरियो, पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ने फिल्म हो यो।
है
भनेपछि अब यस्तो फिल्म पनि खै म त आजको दिनमा त यो फिल्मले 100% 1 करोडभन्दा माथि कलेक्सन हान्छ होला, धेरै नभए पनि 50 लाख हान्छ भनेको त ल छैन। आजको कलेक्सन हिजोको जति हो आज त्यति नै छ, हलमा सो पनि खासै बढेको छैन। यो अलिकति भएन त, बवाल त गरेको छ नगरेको होइन होइन, तर पनि जुन किसिमको एउटा बवाल हुनुपर्ने हो नि त्यस्तो बवाल चाहिँ देख्न सकिएन। अब त्यस्तो बवाल पनि होला है फेरि, यस्तो फिल्मको बवाल होइन उस्तै परे सोमबार मङ्गलबारबाट हुन पनि सक्छ, 3-4 दिन लाग्छ कि अलिकति यस्तो फिल्मको बवाल हुनका लागि।
सही हो सही हो। अनि सर सिटामोल र यता ताराहरूको अवस्था के छ?
यस्तो छ सर सिटामोल नि अब त्यही हो, अब सकियो भन्दा फरक नपर्ला, त्यही हो 57-58 लाखको कलेक्सन गर्यो, अब त्यहाँबाट चलचित्र सुक्यो होइन। त्यसै गरी अब ताराहरूको पनि खोइ 4-5 लाख भयो होला, त्यहाँभन्दा माथि हुन सकेन, चलचित्र दुइटै स्वतर भयो भन्दा फरक नपर्ला सर।
अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विशेष गरी आज कुन फिल्मलाई हलमा गएर हेर्नुभयो, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ? यदि तपाईँहरू सुपरस्टार नायक पल शाहको फ्यान हुनुहुन्छ भने ह्यासट्याग पल शाह ह्यासट्याग मोहर भनेर लेख्नुहोस्, र यदि तपाईँहरू माग्ने बुढाको फ्यान हुनुहुन्छ भने ह्यासट्याग माग्ने बुढो ह्यासट्याग माग्ने राजा भनेर लेख्न नबिर्सिनु। र यदि तपाईँहरू विजय बरालको फ्यान हुनुहुन्छ भने ह्यासट्याग विजय बराल ह्यासट्याग जनै हराएको मान्छे भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.
Bye.